प्रमुख दलहरुमा प्रतिपक्ष कमजोर हुँदा नेतृत्व स्वेच्छाचारी बन्ने खतरा देखिएको छ। नेकपा एमाले, नेपाली काँग्रेस र माओवादी केन्द्र तीनवटै पार्टीमा विपक्षीको तुलनामा संस्थापन निकै बलियो भएका कारण पार्टीभित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदैछ।
नेकपा एमालेमा पछिल्लो पटक पार्टीले प्राप्त गरेका लगभग सबैजसो लाभका पदमा अध्यक्ष केपी शर्मा ओली पक्षको एकलौटी छ। पार्टीले पाएका 4 मुख्यमन्त्रीदेखि राष्ट्रपति निर्वाचनमा वरिष्ठ नेता झलनाथ खनालले नै इच्छा देखाए पनि अध्यक्ष ओलीले आफू अनुकूल निर्णय गर्नुभयो। मन्त्री परिषदमा सहभागी 14 मध्ये 11 जना आफ्नै पक्षकालाई मन्त्री र राष्ट्रिय सभाको अध्यक्ष पनि आफू निकटकै नेतालाई बनाउनुभयो। नेपाली काङ्ग्रेसमा समानुपातिक निर्वाचन प्रणालीका लागि बन्द सूची तयार पार्दा सभापति शेरबहादुर देउवाले लगभग एकलौटी नै निर्णय गर्नुभयो। माओवादी केन्द्रमा त झन अध्यक्ष पुष्पकमल दाहाल भनेकै माओवादी र माओवादी भनेकै अध्यक्ष दाहाल जस्तै छ। सबै निर्णयमा दाहालको एकलौटी हुन्छ। यी यस्ता प्रतिनिधिमूलक उदाहरण हुन् जसले हाम्रा राजनीतिक दलभित्रको आन्तरिक प्रजातन्त्रको निरीहपन दर्शाउँछ।
दलहरूमा व्यक्तितन्त्र चलेको छ, लोकतन्त्र त्यहाँ छैन। कार्यकर्ताहरू ज्यादै निरीह छन्। सिङ्गो देशका कार्यकर्ताहरू को एउटा भोइस, एकजना नेताको एउटा भोइस भयो भने त्यही नेताको भोइस हाबी हुन्छ, कार्यकर्ताको भोइस हाबी हुँदैन। त्यो खालको परिस्थिति कङ्ग्रेसमा पनि छ, त्यही खालको परिस्थिति एमालेमा पनि, त्यही खालको परिस्थिति माओवादीमा पनि छ।
एमालेमा अध्यक्ष केपी शर्मा ओली, झलनाथ खनाल र माधव कुमार नेपाल सहितका नेताहरूले गुट सञ्चालन गरिरहेका छन्। यस्तै काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला लगायतका नेताहरूको पनि आफ्नै गुट छ। माओवादीमा अध्यक्ष पुष्पकमल दाहाल हाबी देखिए पनि सानो सङ्ख्यामा नै किन नहोस् नारायण काजी श्रेष्ठको समूह सक्रिय छ। तर गुटबन्दीको सबैभन्दा ठूलो समस्या काङ्ग्रेसमा छ। अहिले मात्र होइन, यसअघि गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेस चलाउँदा होस् या 15 वर्ष महासचिव भएर माधव नेपालले एमाले चलाउँदा पार्टीभित्रको प्रतिपक्षको अवस्था निरीह नै थियो।
अहिले शेरबहादुरजीको प्रतिपक्षमा जो रामचन्द्रजी हुनुहोला अथवा कृष्ण सिटौला हुनुहोला, उहाँहरूले अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ त्यस किसिमले चाहिँ व्यवस्थापन गर्न सक्ने हैसियत राख्नु भएन। त्यसकारण अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँहरूमाथि ध्यान कमजोर भएर गयो र राष्ट्रिय स्तरबाट पनि उहाँकोहरूतर्फ ध्यान कमजोर भएर गयो।
पहिलो कारण नेतामा चाहिँ भिन्नमत नसहने स्वभाव छ। यो एउटा भनसुनको कल्चर जो आम रूपमा सांस्कृतिक रूपमै विद्यमान छ। दोस्रो कारण यो हो। र तेस्रो कारण के हो भने अब नेपालमा पार्टीमा लामो समयसम्म चाहिँ दमन रह्यो। जब पार्टी ठुलो निरङ्कुश तन्त्रमा दमनमा चलिरहेको हुन्छ, त्यहाँ चाहिँ लोकतन्त्र त्यति हाबी हुन्, नेता हाबी हुन्छ त्यहाँ।
प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने राजनीतिक दलको मूल नेतृत्वले पावर र विचार आफू केन्द्रित गर्ने भन्दा पार्टीभित्र छलफल बढाउने र फरक विचार र फरक समूहलाई उत्तिकै स्थान दिनु जरुरी छ। यसले पार्टीभित्रको प्रजातन्त्र त बलियो बनाउनेछ नै, समग्रमा प्रजातान्त्रिक अभ्यासलाई नै अगाडि बढाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ डिपी उपाध्याय, काठमाडौँ।